गरिराखेका छौँ है हामी।
मन्दिरको प्रवेशद्वार सङ्ग्रहालय पस्दैछौँ। मन्दिर कस्तो रहेछ त नि भित्र म्याडम?
मन्दिर होइन, यो सङ्ग्रहालय हो।
सङ्ग्रहालय कस्तो रहेछ?
सङ्ग्रहालय राम्रो छ।
के के रहेछ यहाँ? नमस्ते एवं स्वागत छ सुवेदी हरिश क्रिएसन युट्युब च्यानलमा यहाँहरू सबैलाई। हामीले नयाँ वर्ष 2081 भ्रमणको भाग 2 अन्तर्गत हामीले लुम्बिनीको सुन्दर भिडियो हजुरहरू सामुन्ने प्रस्तुत गऱ्यौँ। जुन भिडियो हजुरहरूले हेरिसक्नुभयो होला, नहेर्नु भएको साथीहरू हुनुहुन्छ भने मेरो युट्युब च्यानल सुवेदी हरिश क्रिएसनमा गएर हेर्न सक्नुहुनेछ। अब पार्ट 3 अन्तर्गत हामी भैरवबाट अहिले हामी सुनौलीतर्फ जाँदैछौँ। सुनौलीबाट हामी इन्डिया प्रवेश गर्नेछौँ र इन्डियाका केही भागहरूको पनि दृश्य यहाँहरूलाई देखाउनेछौँ।
इन्डिया नेपालको छिमेकी राष्ट्र भारततर्फ
नेपालको सुनौली भन्सारबाट हामी अहिले सुनौली हुँदै इन्डिया प्रवेश गर्दैछौँ। अहिले हामी यहाँ गाडीहरू नेपाल आउने लामो लाइन देखिएको छ। अहिले हामी मित्र राष्ट्र भारतको भूभागभित्र छौँ, इन्डियामा। यहाँ चाहिँ खाद्यान्न र लत्ता कपडाहरू निकै सस्तो मूल्यमा पाइँदो रहेछ। हामीले हल्का फुल्का सपिङ पनि गऱ्यौँ। समय अभावका कारण हामी इन्डियाको धेरै भ्रमण गर्न सकेनौँ। हामी फेरि सुनौली गेट हुँदै फेरि नेपाल नै आइपुग्यौँ र अहिले हामी चाहिँ नेपालको भैरवाको बस पार्कमा छौँ। हामी अब जानु छ सिजीतर्फ। त्यसै विविध कारणले गर्दाखेरि आज हामी सिजीतर्फ जान सकेनौँ र हामी बस्ने भयौँ बुटवलको चौराहामा,
यो चाहिँ चौरा चौरा चोक हो, सौरा होइन नि चौरा।
चौराहाको होटेल माउन्टेन।
हामी यही कुरा झुक्किएछौँ। चौरा चोक हो, सौरा होइन नि चौरा। हामी यही कुरा झुक्किएछौँ। चौरा चोकबाट बुटवल।
हाम्रो भ्रमणको तेस्रो दिन आज हामी आज चौरा चोकबाट दामुन्ने हुँदै सिजी धामतर्फ जानेछौँ र सिजी धाममा हामीले त्यहाँ दृश्य अवलोकन गर्नेछौँ र त्यसका सुन्दर दृश्यहरू यहाँहरू समक्ष पेश गर्नेछौँ। यहाँबाट हाम्रो यात्रा सुरु भयो नवलपरासीसम्मको लागि।
बाटो निकै असजिलो रहेछ, धुलै धुलो र निकै अप्ठ्यारो बाटो भएको हुनाले यात्रा कठिन नै भयो, तर यात्रा भने रमाइलो नै रह्यो। कठिन यात्राको बावजुद पनि हामी अहिले दामुन्ने आइपुगेका छौँ, दामुन्नेको उकालोमा। र यहाँ चाहिँ चियापानी नास्ताको लागि हाम्रो गाडी रोकियो घ्याच्च। अब हामी नास्ता गरिसकेपछि हामी फेरि लाग्नेछौँ कावासोती नवलपरासीतर्फ। कावासोती आइसकेपछि हामीलाई राजमार्गमै गुमा दिदी लगायतले हामीलाई प्रतीक्षा गरिरहनु भएको रहेछ र हामी अहिले उहाँहरूसँगै सानो बुवाको घरतर्फ जाँदैछौँ। अहिले हामी सानो बुवाको घर आइपुग्यौँ ठ्याक्क। कावासोतीमा गर्मी निकै बढिसकेको रहेछ पोखराको तुलनामा। एकछिन हाम्रो फुपूको गफ सुनौँ है।
अनि धेरै नबेरमा बौरन्छु, समिता भन्छु, यसै हुन्छु। त्यस्तो भयो, उँधै पनि उँधै पनि उँधै पनि उँधै पनि है।
यति त्यसरी बिग्रने भने।
फेरि यहाँ भाँडो थियो, धारो खोल्छु र पानी थाप्छु, अनि यहाँबाट खन्याउँछु, फेरि ओर्छु, यहाँबाट खन्याउँछु, अनि फेरि थाप्छु, यसो गर्छु, फेरि थाप्छु, अरेर खान्छु। मै पनि उँधै पनि मै पनि उँधै पनि उखुरी कहाँ अरेर अनि बल्ल चार खुट्टाले टेकेर, अलि रिसेको भएर चार खुट्टाले टेकेर वहाँ गएर अनि पेटीकोट बल्ल बल्ल फेरेर त्यहीँ फालेर अनि सुतेँ। अनि कान्छी उठिन्, अनि मम्मी भन्यो।
बिर्सनी पनि बोलाउनु पर्ने
फेरि तिनको बानी कस्तो छ, अनि उठ्ने बित्तिकै लुगा लाम्दै गएर मम्मी भन्ने बानी छ क्या। अनि हजुर भने, होइन किन त्यस्तो बोल्नुभएको, के भयो तपाईँलाई भने। हजुर भनेको मलाई राखेको सन्चो भएन आन्टी भने। मलाई उठाउन जानुपर्ने थिएन भन्छन्, तैँले त आएर उठ्नु सक्दिनँ। अनि म त उठ्नै सकिनँ आन्टी, त्यही भएर बल्ल बल्ल चार खुट्टाले टेकेर यहाँ आएँ भने। यही ती जाने उठ्न नसकेर त्यस्तै हुन्छ, के हुन्छ के हुन्छ, हैरान परेर।
परालको टौवामा दिदीले पराल तान्दै हुनुहुन्छ भैँसीलाई। त्यस दिन हामी कावासोती आइसकेपछि हामी खानासाना खाएपछि आराम गरेर बस्यौँ र सिजी जान सकेनौँ। त्यस दिन हामी कावासोतीमै बस्यौँ।
अरे है ल अब भनिदेऊ भने दिनका मोबाइलमा फोन अरे।
जस कहाँ अरे नि खबर पाउनुहुन्छ?
खबर पायो हुन्छ। अब मेरो कतिखेर फोन आउँछ।
कहिले आउँछ?
दाजुले यहाँ हाँसी उद्याउँदै हुनुहुन्छ एकदम लाग्ने गरेर। भ्रमणको चौथो दिन आज हामी कावासोती सानो बुवाको घरबाट सिजीको दृश्य हेर्न जानेछौँ र त्यसपछि हामी जानेछौँ मौलाकालिका देवीको दर्शन गर्न।
अब हामी कावासोतीबाट अब फिर्ती सवारी हुँदैछ। अब चाहिँ हामी
बानी ए त्यो सबैलाई
सिजी भ्रमण गरेर मौलाकालिका दर्शन गरेर अनि हामी पोखरा फिर्ता हुन्छ।
हालत खराब छ, लाम्मे ट्र्याक्टरले पानी हाल्दैछ। आज रामनवमी चैते दशैंको दिन सानो बुवाले यहाँ दुर्गा भवानीको पूजा गर्नुभयो रहेछ मन्दिरमा। हामीलाई पनि टिका लगाइदिनु भयो। सानो बुवासँग टिका लगाइसकेपछि सबै परिवारसँग बिदाबादी भएर अब हामी गाडी चढ्यौँ सिजी भ्रमणको लागि।
एरिया हो,
करिब 45 मिनटको यात्रापछि हामी आइपुग्यौँ सिजी धाम।
एकदम चर्चित धार्मिक स्थल।
श्री गणेशाय नमः, नमो भगवते वासुदेवाय नमः, हरि हरि नारायण। श्री गणेश भगवान की जय।
गणपति नमो नमः। ल जाउँ।
आहा, कति सुन्दर, शान्त र रमणीय स्थल सिजी धाम। दृश्य आफै बोलिरहेको छ।
घुम्नु है हामी। कस्तो सुन्दर हेर्नु न सिजी। अहिले हामी चितवनको सिजीमा छौँ। एकदम इन्जोय गरिरहेका छौँ है हामी। एकदम रमाइलो लागिरहेको। छुट्टी छुट्टीमै घुमाउने है यसरी नै।
ओके।
ओके लागौँ।
म्याडम, यो चितवन होइन, नवलपरासी हो। यहाँ मूर्तिबाटै कृष्ण चरित्र प्रस्तुत गरिएको छ सुन्दर तरिकाले।
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्।
यहाँ भगवान बुद्धको पनि सम्पूर्ण चरित्र प्रस्तुत गरिएको छ। लुम्बिनीको एउटा नमुना नै यहाँ प्रस्तुत गरिएको छ, तर त्यसको भिडियो खिच्न र फोटो खिच्न मनाही भएको हुनाले त्यो यहाँ प्रस्तुत गर्न सकिएन र त्यसको लागि हामी सिजी भ्रमण नै गर्नुपर्ने हुन्छ।
सुन्दर मठ मन्दिर, चैत्य, कञ्चन पानी, सुन्दर र हरियाली बगैँचा, एउटा पार्क जस्तै सिजी क्षेत्रको विशेषता रहेछ।
तपाईँहरूसँग कुन कोसँग छ टिकट?
के को खेल्ने कुराको कि उताको? ए छ उहाँसँग।
छाप लाउनु पर्छ।
ए छाप लाउनु पर्छ अरे।
नानी लिएर आऊ त मागेर।
त्यति भएपछि मन्दिरमा छिर्न पाइयो।
हजुर, के अरे उता तल अन्डरग्राउन्ड जानु होला है त्यो।
ए हजुर, भित्र।
हजुर।
ए हस् हस्, धन्यवाद।
यसो फुल चढाउनु, दर्शन गर्नु, यसो जमराहरू राखेर
बजरङ्ग। ओम नमः
ए सम्पूर्ण कि शनि सम्पूर्ण छ।
नवग्रह नवग्रह शान्ति र हनुमान।
अब हामी सिजीको मुख्य प्रवेशद्वारबाट भित्र मन्दिरभित्र पस्दैछौँ। अब के के छ हेरौँ है। ए फेरि यहाँ पनि फोटो खिच्न मनाइरहेछ ल।
बन्द गर्नु के बन्द मनाइछ।
कहाँ गएको मन्दिरको प्रवेशद्वार सङ्ग्रहालयमा पस्दैछौँ।
यता जाऊँ न बाबा। आउनु।
मन्दिर कस्तो रहेछ त नि भित्र म्याडम?
मन्दिर होइन, यो सङ्ग्रहालय हो।
सङ्ग्रहालय कस्तो रहेछ?
सङ्ग्रहालय राम्रो छ।
के के रहेछ यहाँ?
त्यहाँ विभिन्न ठाउँको यस्तै धार्मिक संस्था, धार्मिक स्थलहरूको माटोहरू अनि त्यहाँको शालिग्रामहरू, सम्पूर्ण कुरा, शङ्खहरू विविध छ। यो धर्म सम्बन्धी पूजा सामग्रीहरूदेखि लिएर सम्पूर्ण कुराहरू हेर्न सकिन्छ। जानुहोस् है त यो गुफाबाट।
धन्यवाद। यो सिजी मन्दिरको ग्राउन्ड फ्लोरमा रहेको यो सङ्ग्रहालयमा अति नै महत्त्वपूर्ण वस्तुहरू यहाँ रहेछन् जुन हिन्दू धर्मसँग सम्बन्धित छन्। हिन्दू धर्मका मुख्य ग्रन्थहरूदेखि लिएर पुराणहरू, वेद पुराण, हिन्दू धर्मका मुख्य देवी देवता, कुन सामानको के महत्त्व छ लगायतका विभिन्न किसिमका सामानहरू, माटोहरू, विभिन्न तीर्थस्थलका जलहरू, माटोहरू लगायत विविध सबै किसिमको हिन्दू धर्मसँग सम्बन्धित सबै कुराको जानकारी पाउन सकिने, एकै ठाउँमा पाउन सक्ने सङ्ग्रहालय रहेछ यो। अति महत्त्वपूर्ण, हेर्नै पर्ने, घुम्नै पर्ने, देख्नै पर्ने सङ्ग्रहालय सिजी सङ्ग्रहालय।
कस्तो भइरहेछ जिमका?
एकदम रमाइलो।
हामी अहिले सिजीमा छ।
उता खिच्ने भने खिच न।
खै।
यो चाहिँ कोसेली घर हो। यहाँबाट यहाँ सिजीको कुनै किसिमको चिनोहरू लानु पर्यो भने यहाँबाट किनेर लान सकिन्छ। अब हामी करिब करिब सिजीको अवलोकन गरेर सक्न लागिसकेका छौँ। सिजी एउटा धार्मिक तथा पर्यटकीय अति सुन्दर र रमणीय स्थान रहेछ। यहाँ एकपटक आउनै पर्ने, घुम्नै पर्ने ठाउँ रहेछ सिजी। तपाईँ हामी सबै घुम्नै पर्ने ठाउँ रहेछ सिजी।
सकियो होला भोलि।